नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिको आजको यस श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपालमा लामो समयदेखि सामाजिक कार्यमा संलग्न सक्रिय रहनुभएकी र खास गरी वेशभिखनमा तथा दुर्व्यवहारमा परेका महिला बालबालिकाहरूको संरक्षणमा लामो समयदेखि सक्रिय हुनुभएकी र विश्व समुदायले समेत उहाँको कामको प्रशंसा गरिसक्नुभएकी व्यक्तित्व अनुराधा कोइराला, जो CNN hero पनि हुनुहुन्छ र एउटा सामाजिक रूपमा निकै सक्रिय अभियन्ता पनि हुनुहुन्छ। उहाँले देख्नु भएको नेपालको राजनीति के हो र नेपालको राजनीतिक माध्यमबाट सामाजिक सुधारका लागि के गर्नु पर्ला लगायतका विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। तर यो लामो जीवनको अहिलेसम्मको अवधिमा उहाँले नेपालको सामाजिक क्षेत्रमा पुर्याउनु भएको योगदान र त्यसबाट परेका राम्रा प्रभावहरू के हुन् भन्ने लगायतका विषयमा समेटिएको एउटा सानो रिपोर्ट यहाँलाई देखाउँछौँ। त्यसपछि उहाँसँगको संवादमा यहाँलाई जोड्नेछौँ।
Ladies and gentlemen, it's my great privilege to announce the CNN Hero of the Year. The 2010 CNN Hero of the Year is Anuradha Koirala.
Anuradha Koirala प्रसिद्ध समाजसेवी तथा माइती नेपालकी संस्थापक अध्यक्ष हुन्। कोइरालाले नै स्थापना गरेको माइती नेपाल नामक गैर सरकारी संस्थाले बेचिएका चेलीबेटीको उद्धार गर्ने काम गरिरहेको छ, जसको नेतृत्व अनुराधा कोइरालाले गरेकी छिन्। भारतीय कोठीहरूमा बेचिएर नारकीय जीवन बिताउन बाध्य भएका नेपाली चेलीबेटीहरूको उद्धार गर्ने कामबाट सुरु भएको कोइरालाको अभियान अहिले विश्वव्यापी रूपमा भइरहेको चेलीबेटी बेचबिखनका विरुद्ध बेचिएका चेली फर्काउन र उनीहरूलाई सम्मानित जीवन बिताउने वातावरण मिलाउनमै क्रियाशील छ। बाबु कर्णेल प्रताप सिंह गुरुङ र आमा लक्ष्मी गुरुङकी सन्तानको रूपमा 14 अप्रिल 1949मा ओखलढुङ्गा जिल्लाको रुम्जाटारमा गुरुङ परिवारमा जन्मिएकी कोइरालाले 10 कक्षासम्म भारतको कालिम्पोङमा अध्ययन गरेकी हुन्। कोइरालाले भारतकै कोलकाताबाट बीए पास गरिन्। 4 जना दाजुभाइ र 2 दिदी बहिनी मध्येकी उनी काइली हुन्। 19 वर्षको उमेरमा काठमाडौँका दिनेश प्रसाद कोइरालासँग विवाह गरेकी अनुराधाका एकमात्र छोरा छन्। कोइरालाले गरेको कामप्रति विश्व समुदायको पनि ध्यान केन्द्रित भएकै कारण वर्ष 2010मा कोइरालाले CNN hero award प्राप्त गरिन्। कोइरालाले क्यालिफोर्नियाको लस एन्जल्समा CNN hero उपाधि जितेकी हुन्। कोइरालाले 2014मा मदर टेरेसा सम्मान प्राप्त गरिन्। भारतको सबैभन्दा प्रतिष्ठित पुरस्कार पद्मश्री पुरस्कारबाट समेत कोइराला सम्मानित भइन्। यो पुरस्कार पाउने कोइराला पहिलो विदेशी नागरिक समेत हुन्। सरल र नम्र स्वभावकी कोइराला राजनीतिमा शुद्धता नआएसम्म, राजनीतिज्ञ जिम्मेवार नबनेसम्म मुलुकमा आमूल परिवर्तन आउन नसक्ने बताउँछिन्। समाज र देशमा परिवर्तन ल्याउन म अर्थात् आफूबाट अभियान सुरु गर्नुपर्ने र सबै दोष राज्यलाई र राजनीतिज्ञलाई दिनुभन्दा हरेक नागरिकले पनि राज्यप्रतिको दायित्व पूरा गरे मात्र मुलुक बन्नेमा कोइरालाको जोड छ। स्वागत छ कोइरालाजी यहाँलाई।
नमस्कार, धन्यवाद।
अहिले कति सञ्चार माध्यममा कति मतलब पढ्नुहुन्छ, पत्र पत्रिका, टेलिभिजन के गर्नुहुन्छ र के लाग्छ राजनीतिक गतिविधि सुन्दाखेरि देश कता जाँदैछ लाग्छ यहाँलाई?
पत्र पत्रिका चाहिँ पढ्छु, बेलुका टेलिभिजन हेर्न चाहिँ भ्याउँदिनँ। पत्रिका चाहिँ बिहान एकैछिन पढ्छु, तर सबै पढ्छु। त्यस भित्र गुदी नपढे पनि हेडलाइन्स चाहिँ पढ्छु, हेडलाइन्स पढेर बुझ्ने चेष्टा गरिरहेको छु। र दिनका दिन चाहिँ नि मलाई आफैलाई चाहिँ म आफै पनि अब तपाईँहरूले अघि भन्नुभयो म त सामाजिक कार्यकर्ता, तर नेपाल अथवा कुनै पनि देशमा बसेर म चाहिँ राजनीति जान्दिनँ अथवा बुझ्दिनँ भन्नु चाहिँ बेकुफ हो होइन। कारणले अलिअलि चाहिँ बुझ्दछु होइन, तर कहाँ गइरहेछ के भइरहेछ भनेर चाहिँ बडा एउटा सोच्दाखेरि पनि बडा नरमाइलो लाग्छ। किनभने हामी त बुढो भइसक्यौँ, हामीले त पहिला उहिले पनि देखेको, त्यस कारणले गर्दा उहिले देखेर अहिले देख्दाखेरि चाहिँ अलिकति नरमाइलो लाग्छ।
एकातर्फ तपाईँ जस्ता व्यक्तित्वहरू हुनुहुन्छ जो राजनीतिमा शुद्धता नहुँदा, सुधार नहुँदा भएका गलत कामबाट परेका असरमा परेका महिला, बालबालिका, पीडितहरूलाई संरक्षण गरेर आफ्नो पहलमा स्वस्फूर्त रूपमा सामाजिक रूपमा काम गर्नुभएको छ। अर्कोतर्फ राज्य छ जसले दायित्व लिनुपर्ने हो, जो वैधानिक जिम्मेवार निकाय हो, उसको कमजोरीका कारणले पीडित झनै पीडित बनिराखेका छन्। यस्तो अवस्थामा राजनीतिले गर्नुपर्ने कुरा के थियो समग्र वर्गका लागि?
मलाई के लाग्छ भने राजनीति भन्दा पनि जुन चाहिँ हाम्रो पोलिसिजहरू चाहिँ नि छ होइन, जो आउँछ जो पार्टीका आयो भने पनि उहाँहरूले अब हाम्रो ब्युरोक्रेसी पनि राजनीतिले चलाइदियो होइन। त्यो गर्दाखेरि पनि हाम्रो नियम कानुनहरू जुन चाहिँ छ त्यो चाहिँ नि राम्रोसँगले चल्नु पाएन। कानुन नभएको होइन, नियमहरू नभएको होइन, कुनै कुरा नभएको होइन, सबै कुरो ठाउँमा छ। तर चलाइदिने व्यक्तिहरू चाहिँ नि अब राजनीतिले गर्दाखेरि अलिकति त्यसलाई ठाउँमा ल्याउन सकेन। त्यस कारणले गर्दाखेरि हामी आफैलाई पनि काम गर्नु गाह्रो छ होइन। जस्तो अब म चाहिँ कस्तो छ तपाईँलाई पत्र पत्रिका यसो बिहान पढेँ, यसो हेर्दाखेरि देख्छु के के देख्छु न्युजहरू, बालिकाको देख्छु, महिलाको देख्छु, वृद्धहरूको देख्छु, अनि तुरुन्तै ती रिपोर्टरहरूलाई अथवा ती त्यो जुन पत्रिका हो त्यो पत्रिकालाई फोन गर्छु, मैले सक्ने भने म सपोर्ट गर्छु भनेर गर्छु। तर अब यहाँ के छ भने त्यो सपोर्ट गर्छु भन्दाखेरि पनि अब ए ठाउँ देख्नु भएको छ नि होइन, हामी नेपालीलाई त यो भएकै जस्तो हो यतिको ठुलो ठाउँ त, त्यस कारणले राख्छु भनेर भन्दाखेरि पनि तर राख्नलाई पनि मैले मेरो इच्छा, मेरो भित्री आत्माले म सेवा गर्छु भन्दाखेरि पनि मलाई बाधा अर्चनहरू छ होइन। किनभने मैले राख्नलाई त्यहाँ फेरि विभिन्न किसिमको सिफारिसहरू आउनुपर्छ। त्यो सिफारिस कुर्नलाई मलाई धेरै दिन लाग्छ। त्यो सिफारिस कुरिन्जेलसम्म त्यो बच्चा, त्यो वृद्ध, त्यो अथवा त्यो जो चाहिएको व्यक्ति छ, जसलाई निड छ, त्यो व्यक्तिलाई केही पनि त हुनसक्छ।
पीडित मैत्री कानुन भएन।
त्यही मलाई चाहिँ कोही बेला एकदमै दुःख लाग्छ।
जस्तो तपाईँ सडकमा हिँड्नुहुन्छ, गाडीमा चढ्नुहुन्छ, गाडीबाट जानुहुन्छ, यति धेरै खाल्टाखुल्टा छन्, राजधानीको एउटा मुटुमै बस्नु भएको छ, सडकको खाल्टाखुल्टी त्यतिकै छन्, सडकमा माग्नेको अवस्था त्यतिकै छ, बाटोमा पीडितको अवस्था त्यतिकै छ। यस्तो राजधानीमा ठुलो भारी बोक्ने भरियाहरू पनि छन् भनेपछि यदि राम्रो भइदिएको भए, के भइदिएको भए ती पीडितहरू त्यस्तो अवस्थामा हुँदैनथे भन्न लाग्छ तपाईँ सामाजिक व्यक्तित्व भएको कारणले?
होइन, कस्तो हो भने अब हामी सबै, तपाईँ हामी सबै सिलिलिलिली परेको बाटोमा जन्मिया त होइन होइन। हाम्रो आशा चाहिँ के थियो भने हाम्रो पनि देश चाहिँ नि अरूको यसो फिल्म सिलिममा हेरेर देश विदेश घुमेर हाम्रो पनि बाटो यस्तै होस् भनेर हाम्रो चाहिँ थियो। तर हामी खाल्डाखुल्डीमै जन्मेको, त्यसलाई एडजस्ट गर्नु पनि सक्नु। तर सधैँभरि चाहिँ नि अब आज यहाँ छ, भोलि त्यहाँ छ, भोलि त्यहाँ छ गर्दाखेरि चाहिँ जुन अवस्था अहिले सडकको देख्नु भएको छ काठमाडौँ, अब काठमाडौँ चाहिँ नेपाल होइन है नानी होइन, त्यस कारणले काठमाडौँ बाहिर पनि सोचौँ होइन। काठमाडौँलाई मात्रै मान्छेले फोकस गरेर काठमाडौँको बाटो हिँडिसक्नु भएन भन्छ, तर नेपाल भनेको त 75 जिल्ला छ होइन। त्यस कारण त्यो सब नेपालमा कस्तो छ भन्ने चाहिँ पहिला हामीले सोच्नु पर्यो होइन। त्यो सोच्दाखेरि चाहिँ मलाई के लाग्छ भने त्यो सबैको कम्पेरिजनमा धेरै ठाउँ हिँड्छौँ नि हामी त, जान्छौँ हामी जनचेतना कार्यक्रममा हिँड्छौँ, के के काम गर्दाखेरि जानुपर्छ हेर्छौँ। त्यो जिल्लाको हेर्दा त हामी जहाँ बसेका छौँ राजधानी भन्ने ठाउँ चाहिँ सबैभन्दा गए गुज्रेको छ होइन। अब फेरि सबैभन्दा ठुला ठुला व्यक्तिहरू, नीति निर्माण बनाउने व्यक्तिहरू यहीँ छ, उहाँहरूलाई पनि यही बाटोमा हिँड्नु छ। तर उहाँहरूको हिँडाइ र हाम्रो हिँडाइमा धेरै फरक छ होइन। हामीलाई ट्राफिक जाममा पर्नुपर्छ, उहाँहरूलाई ट्वाइँ ट्वाइँ गर्ने गाडी आउँछ, उसले खुइयाँ लगिदिन्छ, त्यो सजिलै भइगयो। त्यस कारणले गर्दाखेरि र अब जुन तपाईँले जो डेली काम गर्ने व्यक्तिहरू छ, जो हामी सडकमा हिँड्छौँ, बाटो काट्नुपर्छ, त्यसलाई हामीलाई कति गाह्रो छ भन्ने कुरा चाहिँ अब हामी आफै भोग्ने मान्छेहरूलाई थाहा छ। किनभने मैले अघि पनि भनिरहेको थिएँ, यत्रो गरममा ज्याकेट लगाएर मास्क लगाएर हिँड्नुपर्छ यो मोटरसाइकलमा चढ्नेहरूलाई कति गाह्रो हुँदो हो भनेर भन्दाखेरि मलाई मेरो छोराले के भन्यो भने, आमा धुलो धुवाँ सबै खानुलाई यस्तो गरममा किन लगायो भनेर मैले सोधेँ, ज्याकेट किन लगायो, टोपी पनि लगाएको छ यस्तो गरममा भन्दाखेरि यो धुवाँ धुलो सबै खाएर त मान्छे त 40 वर्ष बाँच्ने हो भने 60 वर्ष बाँच्ने हो भने 40 वर्षमै मरिहाल्छ आमा, त्यस कारणले गर्दा त्यसबाट पनि बस्नु पऱ्यो भनेर भन्छ। त्यस कारणले गर्दाखेरि दुःख कष्ट धेरै छ, गर्नुपर्ने व्यक्तिहरूले सोच्नुपर्ने हो। हामी त्यो ठाउँमा छैनौँ। हामी हिजो मात्रै पनि कुरा गरिरहेको थिएँ मैले, अब भोलि निक्लिने को त, निक्लिने त कोही पनि निक्लिँदैन होइन। भन्दाखेरि गृहिणीहरू जो घरमा छौँ हामी बस्छौँ, जो सबैजनाको लागि सोच्छौँ, कमसेकम दुई शब्दमा, किनभने हामी तरकारी किन्नु जाँदाखेरि हामीलाई डिफिकल्ट छ, गाह्रो छ होइन, त्यही धुवाँ खाएर जानुपर्छ, त्यही खाल्डो खल्टीको भुइँमा हिँड्नुपर्छ। तपाईँले अहिले आउनुभयो बाटो मेरो हेर्नुभयो कस्तो छ, त्यसोमा हिँड्नुपर्छ। कारणले गर्दाखेरि हामी घरैबाट ननिक्लिकन त केही हुँदैवाला छैन, सबैले गर्छ भन्ने कुरा छैन। तर कस्तो हो भने गराएर छोड्नुपर्छ। म चाहिँ जहिले पनि के छु भने अब झन् अहिले त लोकल इलेक्सन पनि भयो होइन, अब लोकल इलेक्सन भएपछि म एकदम आशावादी छु, गर्छन् होला कमसेकम भन्ने कुरामा चाहिँ छु म।
यहाँनिर तपाईँले भन्नुभयो पत्र पत्रिका हेरेछु र राजनीतिक परिस्थिति कस्तो छ भन्ने सामान्य अनुमान लगाउन सक्छु। मैले के गरेँ भन्ने जवाफ हाम्रो नेतृत्वसँग हुँदैन, तर फलानुले यो गरेन भन्ने जवाफ जहिले पनि दिइराख्नुहुन्छ भनेपछि कसले के गर्यो भन्ने पनि त जनताले बुझ्न पाएको छैनन्। त्यस्तो नेता नेतृत्ववर्गलाई के सुझाव दिनुहुन्छ कि अरूलाई आरोप लाउने होइन कि मैले यो गरेको छु कमसेकम भन्ने हैसियतमा पार्टीका नेताहरू पुगुन्, सरकार चलाउनेहरू पुगुन् भन्नको लागि?
त्यो चाहिँ के हो त भन्दाखेरि तपाईँले मैले कसैले पनि उसलाई दोष लगाउनु, मैले अघि नै भने नि, अब अरूहरूलाई दोष लगाइराख्नु भन्दाखेरि हामी आफै उठ्नुपर्छ, हामी आफै केही गर्नुपर्छ होइन। किनभने हामीले त गर्ला भनेर तपाईँ र म बाजेर, भाइहरू सबैजना हामी बाजेर एकअर्कासँग दुष्ट भएर कसलाई जिताउँछौँ कसलाई हराउँछौँ होइन, तर त्यो सब चाहिँ नि काम लाग्दैन जस्तो छ मलाई। किनभने अब त्यसले काम लाग्दैन। अब हामी आफै आफ्नो उहिले भन्थ्यो नि गाउँ फर्क अभियान भन्ने थियो, अब हामी पनि आफ्नो देश बनाउनलाई, आफ्नो गाउँ बनाउनलाई, आफ्नो सहर बनाउनलाई हामी आफै लाग्नुपर्छ। जस्तो अब यो शनिबारदेखि होइन बागमती सफाइको यत्रो ठुलो तपाईँको आन्दोलनै चल्यो होइन, आन्दोलनै चलेको छ, भइरहेको छ होइन, नगरे पनि हुँदैन रहेछ, मान्छेहरू सबैजना ओइलिन्छ होइन।
हजुर।
त सुरुवात गर्दाखेरि कसले गर्यो, कसरी भयो भन्ने कुरा पनि बिर्सिनुहुन्न होइन। अनि अब अहिले हामीले चाहिँ हाम्रो टोलमा के गर्नु लागेको छ भने, अब मैले चाहिँ यही हप्तादेखि सुरु गर्छु भन्दाखेरि सबैजनाले हुँदैन, यो बाटो पिच होस् भन्छ। यो बागमती सफाइ गर्दाखेरि पनि हाम्रो बच्चाहरूले गएर सफा गर्यो पहिला, एस ट्राभल्सले गर्यो, गायत्री परिवारले गर्यो, त्यसपछि यो ठुलो हुँदै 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 सबैले यसलाई चाहिँ नि अभियान लग्यो होइन।
अभियानको रूपमा
सुरुवात गर्ने मान्छे त एउटा त चाहियो नि कोही न कोही। त्यस कारणले गर्दाखेरि मेरो टोलमा चाहिँ मैले राम्रो बनाएँ भने भोलि अर्कोले पनि सिको गर्छ, उसले पनि गर्छ। त्यस कारणले पहिला त मेरै टोल म राम्रो बनाउँछु।
यहाँनिर तपाईँले राम्रो कुरा पनि गर्नुभयो। एउटा जनताको पनि के भनाइ छ भने राजनीतिक नेतृत्वले यो गरिदिएन भन्ने गुनासो छ, तर एउटा नागरिकले नागरिकता लिइसकेपछि राज्यको जिम्मेवारी के हो जस्तो लाग्छ?
त्यो चाहिँ आरोप लाउनु हुँदैन कसैलाई पनि। अब गरेन त गरेन। मैले अघि नै तपाईँलाई भनिसकेँ, तपाईँको जिम्मेवारी भनेको तपाईँले तपाईँको घरमा गएर अथवा तपाईँको घरमा गएर कसैले आएर सफा गरिदिन्छ भने तपाईँ पत्याउनुहुन्छ? तपाईँको घर त तपाईँ आफै सफा गर्नु पऱ्यो पहिला। त्यस कारणले मेरो टोल पहिला मैले राम्रो गरेँ भने अरूले पनि भन्छ नि, मैले अस्तिदेखि भनेको सबैलाई होइन, यहाँ चाहिँ नि एउटा चाहिँ नि बाटो बनाउनुभन्दा पहिला सोलर बत्ती हालौँ है, सोलर बत्ती हाल्यो कसरी पैसा दिनु, आफै आफै पैसा दिएर पनि हालौँ भनेपछि मेरो सफा भयो भने अर्कोले देखेर दिदी कसरी गर्नुभयो भनेर मलाई सोध्छ, मैले त आफै गरिसाले गरेँ भनेर भन्छु भने त्यो उसले पनि गर्छ, रेप्लिकेसन गर्दै जान्छ, डुप्लिकेसन गर्दै जान्छ, त्यो बेटर होला जस्तो लाग्छ मलाई होइन। त्यस कारणले गर्दाखेरि आफ्नो ठाउँ जहाँ बस्नुहुन्छ त्यो त आफैले सफा गरिदिने हो भने तपाईँलाई म आएर सफा गरिदिँदिनँ, त्यस कारण तपाईँले गर्नुहुन्छ। अब नेताहरू त तपाईँको तपाईँ जानुहोस् त, मलाई चाहिँ नि सबैजना हेर्नुहोस् कति ठुल्ठुला नेताहरू छ हाम्रो, उहाँ बितिसक्नुभयो, तर उहाँले आफ्नो ठाउँ होइन, सूर्यबहादुर थापाजीले आफ्नो ठाउँलाई कस्तो राम्रो बनाउनु भयो धनकुटालाई भने गनाउनु भयो त उहाँले। त्यसै गरिकन म सुन्दछु, अब बन्यो होला देख्छु यसो डडेलधुरा पनि राम्रै देखिरहेको छ, हाम्रो प्रधानमन्त्रीले राम्रै बनाउनु भयो, आफ्नो आफ्नो ठाउँ आफै आफै बनाएको छ, उहाँहरूलाई माया लागेको छ बनाएको छ भने मेरो ठाउँ म यहाँ बस्छु, मेरो ठाउँलाई मै सफा गर्नु पऱ्यो, मैले बनाउनु पऱ्यो, अरूले आएर त गरिदिँदैन।
नागरिक चेतना यति हुनु पर्यो।
यति हुनु पऱ्यो। तपाईँको टोलमा गएर म तपाईँ सबै टोल सफा गरिदिएँ, मेरो टोल म सफा भयो भने मलाई पुग्यो, अरू सबैजना मेरो सिको गरेर गर।
तपाईँलाई भारतमा पनि कसै विदेशी नागरिकलाई नदिएको र भारतको सबैभन्दा प्रतिष्ठित त्यहाँको राष्ट्रपतिबाट दिने पद्मश्री पुरस्कारबाट सम्मानित हुनुभएको थोरै मात्र लागेको छ। कस्तो लाग्यो? जस्तो CNN hero पनि बन्नुभयो, थुप्रै सम्मानहरू अवार्डहरू पाइसक्नु भएको छ, नेपाल सरकारले यहाँलाई गरेको सम्मान कस्तो लाग्छ र देशले भन्दा विदेशले चिनिराखेको छ तपाईँलाई।
हेर्नुहोस्, मलाई के लाग्छ भने सम्मान भन्ने कुरा के हो त भन्दाखेरि मलाई त यो सम्मान पाउँदाखेरि झन् जिम्मेवारी थपिँदा थपिँदै थपिँदा थपिँदै झन् मैले बेसी काम गर्नुपर्छ होइन, मैले अझै देखाउनुपर्छ भन्ने कुरा जस्तो मलाई फिल हुन्छ। मैले देखाउनुपर्छ, मैले गर्नुपर्छ, मेरो देशलाई चाहिँ चेलीबेटी बेचबिखन जुन अभियानमा म छु, सरसफाइको अभियान होइन अथवा देश बनाउने अभियान होइन, मेरो एउटा अभियान छ, चेलीबेटी बेचबिखन मुक्त देश चाहिँ हुनुपर्छ भन्ने अभियान मेरो जुन चाहिँ छ र यो माइती नेपाल बन्द हुनुपर्छ भन्ने मेरो जुन चाहिँ एउटा अभियान छ, त्यो अभियानलाई मलाई झनै जिम्मेवारी बढाइदिएको जस्तो मलाई महसुस हुन्छ।
तपाईँ शिक्षित पनि हुनुहुन्छ, सामाजिक चेतनाको एउटा स्तर भएको व्यक्ति पनि, हरेक दिन हाम्रो सीमामा यो भयो त्यो भयो, तपाईँ सानोदेखि सुन्ने कुरा जस्तो सीमाको विवाद, कूटनीतिक सम्बन्ध र अहिले जुन नेपाल यति हेपाहामा पर्यो, नेपालीले यति कुरा तल्लो स्तरको काम गर्नु पर्यो अर्काको देशमा गएर, या छिमेकी राष्ट्रसँगको सम्बन्ध बिग्रियो भन्ने कुरा सुन्दाखेरि के लाग्छ? राजनीतिले विगतमा र अहिले कति फरक पाउनुहुन्छ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सीमा व्यवस्थित गर्ने कुरामा?
हेर्नुहोस्, अब त्यो चाहिँ मलाई कस्तो लाग्छ, राजनीतिदेखि म टाढै छु, तर एउटा देशको नागरिक भएकोले मलाई आउँदैन भन्नु अथवा मैले तपाईँको कुरा बुझिनँ भन्नु पनि मिलेन होइन, भन्नु त पर्यो। भन्नु पर्दाखेरि मलाई कस्तो लाग्छ भने जे जे भइरहेछ, जुन जुन कुरा तपाईँले भन्नुभयो त्यो सबै हामीले क्रिएट गऱ्यौँ, हामीले बनायौँ होइन, हामीले खोज्यौँ अनि हामीले खोजेको कुरा चाह्यो जस्तो भयो। नभए त तपाईँ हेर्नुहोस्, अब हाम्रा सबैजना चाहिँ, म रसुवा गएको, रसुवामा जाँदाखेरि अस्ति भर्खरै बाटो बनाइरहेछ, सानो सानो टेन्टमा बसेको छ। अनि सोधेँ, यसो हेर्छु हाम्रो मान्छे त होइन होइन, बाहिरबाट आएको मान्छे जस्तो। अनि सोधेँ गएर, म चाहिँ सबैसँग बोल्ने बानी छ, बाटोमा जो हिँड्दा पनि बोल्छु, मसँग कोही बोलोस् नबोलोस् सबैलाई बोल्छु, नमस्ते गर्छु, हिँड्छु। अनि म त्यो भाइलाई गएर सोधेँ, यसो हेरेँ अनि कुरा गरेँ मैले। कुरा गरेपछि उसले मलाई हिन्दीमा जवाब दियो, अनि मैले पनि हिन्दुस्तानीमा बोलेँ, उसले पनि हिन्दी बोल्यो, मैले पनि हिन्दी बोलेँ। भनेपछि कहाँबाट आएको भन्दाखेरि त ऊ त इन्डियाबाट आएर रहेछ, हेर्नुहोस् र जस्तो छ है।
रसुवा जस्तो जिल्लामा
अनि त्यहाँबाट हाम्रोहरू चाहिँ रसुवाको फेरि कहाँ गयो, ऊ कतार गयो। ल हेर्नुहोस्, भनेपछि मैले तपाईँलाई भन्नु खोजेको के भने उसले कति अर्न गर्दैछ भने तपाईँको त्यहाँनिर उसले कति अर्न गर्दैछ भने डेली कति 800 हो कि 900 पाउँछ, खानु बस्नु चाहिँ ठेकदारले दिएछ उसलाई। भनेपछि त्यो 800 900 भनेको त त्यो पैसा त तपाईँले यहीँनिर हो गरेको भए तपाईँलाई हुन्थ्यो नि होइन। तर हाम्रो मान्छेहरू के छ भने ओहो त्यति त्यो काम यहाँ गऱ्यो भने त गाउँमा त ऊ त सानै मान्छे भइगयो, अब कसैले नपताउने भइगयो भनेर उसको स्टेटसै लो हुन्छ भनेर पनि गर्दैनन् मान्छेले होइन। त्यस कारणले पहिला सुरु त हामीले शिक्षा तलैदेखि बच्चाहरूलाई के दिनु पर्यो भने चाहिँ नि डिग्निटी अफ लेबर चाहिँ फिल गर्नु भएन। जुनै काम पनि काम हो म गर्छु भन्यो भने यो त्यही भन मैले तपाईँले भने हामीले आफैले क्रिएट गरेका हौँ होइन, हामीलाई लाज लागेर हामी जान्छौँ, त्यहाँ गएर दुःख पाउँछौँ होइन। अब जस्तो हाम्रो बहिनीहरू होइन सबैजना जान्छ, यहाँ अहिले पनि छ 4-5 जना अहिले पनि छ। अस्ति 45 जना मैले दुबईबाट फर्काएकोदेखि 45 त्यो छ, त्यो बहिनीहरू सब कामदार पहिला पनि गएर आइसक्यो। तर त्यहाँ कति उनीहरूलाई दुर्व्यवहार छ, कस्तो नराम्रोसँगले राखेको छ, त्यो उनीहरूले भन्छ एउटा कोठा ठुलो सुत्नु दियो भन्यो भने होइन, तर व्यवहार त राम्रो छैन, उनीहरूले सबै कुरो गर्नु पऱ्यो। अनि मैले अस्ति पनि काउन्सिलिङ गर्दा मेरो मुख त अलिक छुट्छ, अब त्यही कुरा गर्नु चाहिँ तिमीहरू यहाँ पनि ठुल्ठुलो मान्छेको घरमा काम गऱ्यो भने बहिनी I honestly मैले तपाईँलाई भने हो, ठुलो ठुलो मान्छेको घरमा अहिले पनि काम गर्ने मान्छेहरू पाइरहेका छन्। उनीहरूले काम गर्ने मान्छे पायो भने उनीहरूले 10-12 हजार त यसै दिन्छ महिनाको, भनेपछि 10-12 हजार खाएर बस्नु दियो भने तपाईँको इन अ इयर त भयो नि, धेरै पैसा भयो नि। त्यही पैसा उनीहरूले यहाँनिर गऱ्यो भने त नि अब यहाँ त के भयो, फल्नाले त फल्ना साइली त गएर फल्नाको घरमा ए लुगा धुने भाँडा मोल्ने काम गर्दो रहेछन्, बच्चाहरू हेर्ने काम गर्दो रहेछन्। अब उहाँ गएर त के गर्यो के गर्यो कसैले देखेन। त्यस कारणले गर्दा
हाम्रो शिक्षाको गुणस्तर बढाउनु पर्यो।
डिग्निटी अफ लेबर चाहिँ मान्छेलाई सिकाउनु पर्यो सानो क्लासदेखि नै। जस्तो अब तपाईँले यत्रो कम्पाउन्ड सफा गर्नुभएको थियो, तपाईँ आउँछ भनेर सफा गरे होइन नि यो। मेरो बच्चाहरूलाई डेली तपाईँले त्यहाँ पर हेर्नुहोस्, क्लिपिङ हेर्नुहोस्, बच्चाहरूले आफै लेखेको छ कसले के गर्नुपर्छ भनेर। स्कुल जाने कलेज जाने सबले आफू आफै गर्नुपर्छ, ठुलो बहिनीहरू आफै गर्नुपर्छ। र यो जहिले पनि यति छ, तपाईँले हरेक टोइलेट हेर्नुहोस्, हरेक टोइलेट सफा छ, बच्चाहरू आफै गर्छ, मैले होइन। उनीहरूको काम सकेर उनीहरू जान्छ, बेलुका फर्केर आएपछि बेलुका पनि सबै ओन्ली स्कुल जानेलाई एउटै मात्रै कुरा के छ भने मेरोमा भने स्कुल जानेहरूलाई चाहिँ नि भात पकाउनु चाहिँ म दिएको छैन। शनिबारको दिन चाहिँ यिनीहरूलाई पुरी तरकारी खान मन लाग्यो अथवा चाउचाउ खान मन लाग्यो उनीहरूलाई बनाउन लाउँछु। तर अरू बेला चाहिँ उनीहरूको होमवर्क गर्नुपर्छ, पढ्नुपर्छ भनेर यो काम चाहिँ लगाउँछु। बढाल खुराल गर्ने, यताउति गर्ने, ओछ्यानहरू मिलाउने, कोठाहरू पुछपाछ गर्ने, तर पकाउनु चाहिँ ठुलो दिदीहरूले नै पकाइदिन्छ। त्यस कारणले यो भोलि गएर मेरो बच्चाहरू त टफ हुन्छ, बाहिर गएर पनि जे पनि गर्न सक्छ उनीहरूले, जहाँ पनि एडजस्ट गर्न सक्छ। उनीहरूलाई त्यो बढाल्दाखेरि लाज हुने भन्ने कुरा छैन। यहाँ धेरैको छोराछोरी देखेको छु, कुचो समात्दाखेरि पनि लाज हुन्छ कि जस्तो गर्छ। तर त्यही कुचो फेरि अब सबैको छोराछोरी अमेरिका गएको छ, सबैको, अब मलाई I don't know तपाईँको बारेमा मलाई थाहा छैन, तर अरू धेरै मान्छेहरूको छोराछोरी दाजुभाइ अमेरिका गएको छ। अनि अमेरिकामा गयो, यसो हेर्नु गयो, अनि पढ्दै पनि छ, काम पनि गर्दैछ है, बिचराहरूलाई कति गाह्रो है। एउटा बर्गर चेप्या छ, एउटा कोक ल्याएको छ, हिँडेको छ, कहाँ गयो कहाँ गयो गर्नु चाहिँ गर्दैछ। अब भाइहरू आहा सान छ भाइहरूको यहाँ, मान्छेले पनि नमस्ते गर्छ, सबैले चिन्छ, सबैले नमस्ते गर्छ। त्यहाँ त अत्तन पत्त कसैले चिन्दै चिन्दैन त्यहाँ। भनेपछि त्यही हो डिग्निटी अफ लेबर फिल गर्दाखेरि मान्छेहरूलाई चाहिँ नि अब त्यहाँ गएर चाहिँ गर्ने, यहाँ आफ्नै देशमा चाहिँ नगर्ने भएकोले that is the difference.
राजनीतिक माध्यमबाट यी कुरामा कसरी सुधार ल्याउनु पर्ला र जस्तो शिक्षामा कस्तो प्रकारको लैजाने?
मैले अघि नै भने जबसम्म शिक्षामा नै करिकुलमभित्र नै हामीले कुराहरू हाल्दैनौँ तबसम्म हुँदैन जस्तो लाग्छ मलाई, होइन?
हुन त एउटा माइनर कुरा हो तर ठुलो अर्थ राख्छ। अघि पनि तपाईँले भन्नुभयो कि नेताहरू सुट्टा हिँड्छन्, आफ्नो साइरन बजाउँदैन। तपाईँ हामी लामो जाममा बस्छौँ, नेताहरू त ट्राफिकको नियमले त भनेको छैन कि नेताहरूलाई लाइन क्रस गर्दा पनि कारबाही हुने छैन भनेर भनेको छ, तर कहिले कारबाही पनि हुँदैन, उनीहरू छिटो छिटो हिँड्ने गर्दछन्। अनि यदि राजनीतिक कामको संस्कार गर्ने हो भने व्यापारीहरू नेताहरूकै घरमा भेटिन्छन्, तर सर्वसाधारणहरू महिनौसम्म नेताहरूको आफ्नो गाउँले या जसलाई मत हालेर पठाएका छन् त्यसलाई भेट्न महिनौसम्म कुर्छन्, पाउँदैनन् पालो। भनेपछि राजनीतिक संस्कार के देख्नुहुन्छ?
अब त्यो के मैले चाहिँ के लाग्छ भने अब नेपालीको उखान, बलेको आगो ताप्यो निभेको आगो कसले ताप्ने? हामी त सबै निभेको आगो यो भोट हाल्यौँ बिर्स्यौँ हामीलाई त, होइन? अब बलेको आगो अब व्यापारीहरू त बलेको आगो दन्ती, अब उनीहरूलाई त ताप्ने नै भयो। अब तपाईँ मलाई किन ताप्ने, तपाईँसँग केही पनि छैन दिने, मसँग केही पनि छैन दिने, हामीले भोट हाल्यौँ सिद्धियो। एकदम
आफ्ना भोटरहरूलाई जुन कमिटमेन्ट गरेर भोट माग्छन् अनि वर्षौँसम्म गाउँ फर्किँदैनन्, कस्तो लाग्छ एउटा सामाजिक अभियन्ताको रूपबाट यो कुरा बुझ्दाखेरि?
गाउँमा नफर्किने त होइन होला, फर्किनुहुन्छ होला, तर मैले अघि दिएँ नि उदाहरण जस्तो आफ्नो गाउँ पनि बनाउनु पर्यो, सूर्यबहादुरजीले बनाउनु भयो, त्यत्रो बनाउनु भयो, जेसुकै होस् न बनाउनु भयो उहाँले। डडेलधुरा पनि बनाएको छ भनेर सुन्छु, उहाँहरू बनाउनु भयो होला, राम्रो भयो शेरबहादुरजीले, तर हाम्रो प्रधानमन्त्रीले होइन। तर मैले के भनेको भने सबैजनाले त्यसै गरिकन यहीँ मात्रै नेपाली बस्दैन नि होइन, आफ्नो आफ्नो पनि त जहाँ तपाईँलाई जिताएर अब तपाईँले भन्नुभयो नि मत हालेर पठाएको छ, ती व्यक्तिहरू धाउनु नपरोस्, त्यहीँ राम्रोसँगले बनाइदियो भने त धाउँदैनन् नि। त्यस कारणले आफ्नै ठाउँलाई राम्रो बनाइदियो भने त्यही राम्रो हुन्छ होला।
जस्तो यहाँको गृहमा माइती नेपालमा मधेसको महिला पनि बस्छ, हिमालको पनि बस्छ, पहाडको पनि बस्छ, होइन? यहाँ त विभेद छैन। तर राज्यको कुरा गर्ने हो भने आज मधेस र पहाडियाको बिचमा एउटा वैमनस्यता देखिएको सृजना गर्ने प्रयास भइरहेको छ। यद्यपि जनताको बिचमा छैन तर नेताको बिचमा आरोप प्रत्यारोप र भर्खरै मात्र चुनावको माहौल छ, तर सबैले त्यसलाई खुसीका साथ मनाउन सकिराखेका छैनन्। भनेपछि जे विभेद मधेसमाथि भयो भनेर आन्दोलन भइराखेको छ त्यसलाई कसरी बुझ्नुहुन्छ र सबै मिलेर अगाडि बढ्नको लागि के सुझाव दिनुहुन्छ नेतृत्ववर्गलाई?
म चाहिँ के भन्छु, मलाई मधेस पनि थाहा छैन, पहाड पनि थाहा छैन, केही पनि थाहा छैन। मलाई एउटै कुरामा थाहा छ, हामी सबै नेपाली हौँ, नेपाली हौँ, नेपाली एक भएर हामी देशलाई चाहिँ निकास कसरी दिने हो होइन। तपाईँहरूले हेर्नुलाई यत्रो तपाईँले कुरा गर्नुभयो, मैले पनि कुरा गर्छु, भाइहरू सबजनाले कुरा गर्छ, बाटो बाटो मान्छेहरू कुरा गर्छ, चिया पसलमा कुरा गर्छ, म त तरकारी किन्नु पनि जान्छु, तरकारी पसलमा पनि कुरा गर्छ, सबैको डिससेटिस्फ्याक्सन देख्छु। तर म आफैलाई के भन्छु भने अझै भएको छैन हाम्रोमा डिससेटिस्फाइड हुनुलाई, केही पनि भएको छैन हाम्रो मुलुकमा होइन? अरूको मुलुक हेर्नुहोस् त, बाफ्रे बाफ, उता गोलीबारी चलेको छ, भागारे भाग छ, उता के छ, पोलिटिकल अनरेस्ट कस्तो छ। हामी कहाँ त अझै त्यति भएको छैन। सो अझै त्यो त त्यो हो, त्यस्तो स्थितिमा आउनुलाई अझ हामीलाई 2 वर्ष 200 वर्ष जति लाग्ला, 2 वर्ष होइन 200 वर्ष जति लाग्ला। त्यो स्थितिमा हामी हाम्रो के भन्छ अब तपाईँहरूको पनि नाति पनातिहरूले देख्ला, अब मेरो त कसले देख्ला, खनातीहरूले देख्ला, त 250 वर्ष लाग्छ त्यो अरू देशहरूमा जस्तो हुनु। We are still peaceful. त्यो पिसफुल देशमा यसरी चाहिँ नि विभाजन गरेर होइन, मधेस तराई के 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 नेपाली पहाडिया भनेर चाहिँ होइन कि हामी जसरी पहिला बाँचेका थियौँ नेपाली भएर, नेपाली भएर एक भएर बाँच्यौँ भने मलाई लाग्छ त्यही सबभन्दा राम्रो कुरा हो।
यहाँले देख्नुभयो भर्खरै मात्र प्रधान न्यायाधीशज्यू आफ्नो कार्य सम्हालेर सकेर जानुभएको छ, रिटायर हुनुभएको छ। 3 जना महिलाहरू एकैपटक एउटै नेतृत्वमा पनि आए। थुप्रै महिलाहरू, तपाईँ जस्तो महिलाहरू सामाजिक क्षेत्रमा हुनुहुन्छ, भवानी राणा जस्तो महिलाहरू आर्थिक क्षेत्रमा एउटा नेतृत्व गरिराख्नु भएको छ। केही मान्छेको नाम लिए, तर महिलाहरू जुन प्रकारले राज्यमा नेतृत्व गर्नेदेखि लिएर सामाजिक रूपमा सक्रिय छन्, यसलाई कसरी लिनुभएको छ? र बाँकी महिलाहरू जो कानुनी दायरामा आउनुपर्ने थियो आउन सकेका छैनन्, शिक्षाको दायरामा आउन सकेका छैनन्, विकासको दायरामा आउन सकेका छैनन्, ती महिलाहरूको लागि के गर्न अझ बाँकी छ?
हेर्नुहोस्, अब यसमा पनि फेरि कसो भन्नु पर्यो भन्दाखेरि हक तपाईँलाई कसैले दिने होइन, तपाईँले जबरजस्ती यहाँ चाहिँ कस्तो हुन्छ, जबरजस्ती ग्र्याब गर्नुपर्ने हुन्छ होइन।
दिएन भने
दिएन भने होइन, दिँदै दिँदैन होइन। अब आधा महिला र पुरुष बराबर भन्छ, गर्ने बेलामा ठक्रक्क लगाएर पुरुषले लगिदिइहाल्छ होइन। यहाँ त म त झन् सबैजनालाई के भन्छु भने, म यसो सबै बच्चाहरूसँग कुरा गर्दाखेरि उनीहरूले पढ्दाखेरि यिनीहरू सुनाउँछन् मलाई, तपाईँले भने आधा होइन भने 51% त हामी छौँ भने, 51% त हामी भएकोले गर्दा हामी पो बलियो त, के को आधा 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 होइन, हामी 51%, 30%ले मान्नु हुँदैन भन्छु म होइन। त्यस कारणले गर्दाखेरि तपाईँले नाम लिनुभयो, भवानी बहिनीको लिनुभयो, सुशीलाजीको लिनुभयो, हाम्रो स्पिकरको, राष्ट्रपतिको, उहाँहरू सबैजना पनि उहाँहरूलाई पनि धेरै टफ भयो त्यो उ गर्नुलाई, आफ्नो ठाउँमा पुग्नलाई होइन। उहाँहरूले खोसेर लिनु त भयो भन्दिनँ म, तर त्यो ठाउँमा पुग्नुलाई पनि उहाँहरूलाई पनि धेरै स्ट्रगल, सजिलो थिएन।
सजिलो थिएन।
त्यस कारणले गर्दाखेरि म त के भन्छु, उहाँहरूले पनि ग्र्याब गर्नुभयो होइन। त्यस कारण त्यस्तै गरिकन अब त्यो ठाउँसम्म पुग्नुलाई धेरै सङ्घर्ष गर्नुपर्छ। त्यस कारणले महिलाहरूले पनि चाहिँ नि दिन्छ पर्खिने भन्ने कुरा होइन कि आफै अगाडि लाइनमा राख्दाखेरि पुरुषले अगाडि बसेर यो महिला चाहिँ यसो यसो पछाडि बस्ने भन्ने होइन, त्यो पुरुषलाई कता हो कता हो ऊ आफू अगाडि गएर बस्यो भने चाहिँ ठिक होइन भने चाहिँ पुरुषले पायो भने जहिले पनि भन्ने बेलामा त ऊ कहिले गणेश मान्छेको पालादेखि सुन्थेँ म, त्यति बेला चाहिँ सुने। त्योभन्दा पहिला त अब त्यस्तो राजनीति साजनीति थिएन, जे जे थियो त्यो त्योमा चलाएको थियौँ हामी। पुरुष र महिला रथका चार पाङ्ग्रा भन्छ, अब कता हो कता हो चार पाङ्ग्रा त हो कि होइन जस्तो बनाइदिइसक्यो यहाँ। अहिले तपाईँहरू जस्तो महिला यस्तो हुनुहुन्छ, सशक्तिकरण भइसकेको महिला यत्रो प्रश्न सोध्नुहुन्छ हामीलाई, जब हामी आन्सर गर्नु सकिरहेको छैनौँ, त्यस्तो महिलाहरूलाई त पछार्नु खोज्छ यहाँ भने अब हामी त परै जाउँ।
चाहिँ आफू अग्रसर हुनु पर्यो।
आफू बलियो भएन भने त हुँदै हुँदैन, आफू अगाडि गएन भने त पाउँदै पाउनुहुन्न तपाईँहरूले त्यो सिट।
मानव बेचबिखनको विरुद्धमा खरो रूपलाई लाग्नु भएको छ, निकै लामो समयदेखिको मेहनत छ, त्यसमा पनि महिला र बालबालिकालाई अझ बढी फोकस गर्नुभएको छ। कस्तो छ कानुनी रूपमा? अघि त भन्नुभएको थियो, तर विस्तृतमा भन्दा कानुनी रूपमा देखिएका जटिलता के हुन् र पोलिसीमा नै फरक ल्याउनु पर्ने कुरा के भइदिए सजिलो हुन्थ्यो, पीडितले छिट्टै न्याय पाउँथे जस्तो लाग्छ?
अनि यो कुरामा चाहिँ अलिकति उ गर्छु, आजभन्दा 10-12 वर्ष अगाडि चाहिँ कानुन थियो, सबै कुरा अहिले पनि छ नि कानुन त थियो, तर त्यो कानुनमा त्यस्तो राम्रोसँगले लाई चाहिँ इम्प्लिमेन्ट गरेको थिएन।
हजुर।
तर अहिलेको चाहिँ नि यो 10-12 वर्ष यता चाहिँ नि बडा राम्रोसँगले हेरिरहेको छ कानुनलाई, बडा राम्रोसँगले कानुनमा चाहिँ कुनै फेलियर अथवा कुनै त्रुटिहरू केही पनि छैन, त्यहाँ चाहिँ राम्रोसँगले भइरहेछ। हाम्रो जतिवटा केसहरू लगेको छ, जतिवटा जे भएछ त्यो मजाले चाहिँ नि फैसला गर्दैछ। त्यस कारणले गर्दा जुन कानुन छ त्यो कानुनलाई राम्रोसँगले इम्प्लिमेन्ट गर्दैछ। त्यस कारणले त्यो पार्टमा चाहिँ हामीले केही भन्नु ठाउँ चाहिँ छैन।
अब प्रहरी प्रशासनबाट कतिको सहयोग हुन्छ र सरकारी कर्मचारीबाट कतिको सहयोग हुन्छ, कति व्यवधानहरू खडा हुन्छन् बीचमा?
हेर्नुहोस्, अहिले माइती नेपाल अथवा कुनै पनि मलाई लाग्छ बेचबिखनमा काम गर्ने बहिनीहरू, भाइ बहिनीहरू जो जो छन् उनीहरूलाई सहयोग गर्ने भन्ने नै दुईवटा निकाय होला सरकारी निकायबाट, एउटा चाहिँ नि प्रहरी, एउटा चाहिँ नि अदालत यो दुइटाले चाहिँ बडा राम्रोसँग सहयोग गरेछ। किनभने सरकारी तर्फबाट कसले सहयोग गर्यो भनेर मलाई जहिले पनि सोद्धाखेरि म त प्रहरी र अदालतले भनेर भन्छु, किनभने उहाँहरू बडा राम्रोसँगले अपराधी समात्नुमा पुलिसले मद्दत गरेको छ। जति बेला राति भन्यो, बिहान भन्यो, दिउँसो भन्यो, जति बेला पनि गएको छ समातिदिएको छ। अदालतमा पुऱ्यायो, अदालतमा राम्रोसँगले हेर्दा छ। अब बहिनीले भन्छ यसै मान्छेले मलाई लगेको भनेपछि त अब कुरै सिद्धिगयो, प्रमाणै भइगयो, त्यहाँ न्यायाधीशज्यूहरूले राम्रोसँगले हेरिदिनु भएको छ। त्यस कारणले उहाँहरूले आफ्नो काम यो दुईवटा अङ्गले त यो गृह र कानुनले चाहिँ बडा राम्रोसँगले गरेको छ।
यो कार्यक्रमलाई यो प्रश्न छुट्यायो भने कार्यक्रमको अर्थ पनि नरहला कि नेपालमा महिला बेचबिखनका मुख्य कारण के हुन् र पहिला नपढे लेखेको हुँदा गरिब परिवारको हुँदा बेचियो भन्थे, अहिले त्यो पनि छैन र पहिला भारतमा बेचिने महिलाहरू अरू अहिले विश्वव्यापीकरण पनि भइराखेको छ भनेपछि सबैभन्दा ध्यान दिनुपर्ने कुरा कहाँनिर देख्नुहुन्छ? बेचिने कारण के र रोक्ने उपाय के देख्नुहुन्छ?
सुन्नुहोस्, अब सबैभन्दा पहिला त तपाईँले विश्वव्यापीकरण भयो भने अब अहिलेसम्म कसैले मान्दैन त्यसलाई, अझैसम्म त्यसलाई चाहिँ के भनेको छ भने के अरे वैदेशिक रोजगार भनेर लगाइदिएको छ। अझै पनि बेचबिखन कहाँ हुन्छ भनेर भन्यो भने ऊ भारतै देखाउँछ होइन। अब अरू खाडी मुलुकमा गएको, टान्जानिया गएको, इराक इरान गएको त सबै के को लागि गएको, माइग्रेसनको लागि गएको भन्छ होइन।
पीडित मान्दैन,
त्यहाँ उसलाई चाहिँ नि अब ऊ बेचबिखनमा पऱ्यो भन्ने नै मान्दैन। तपाईँले जुन तरिकाले तपाईँले विश्वव्यापी भयो भन्नुभयो त्यो तरिका चाहिँ भएको छैन भनेर भन्छ। अझै पनि हाम्रो चाहिँ क्रस बोर्डरै मात्रै छ, ओभरसिज भएको छैन भन्छ।
तपाईँ के मान्नुहुन्छ?
तर म त ओभरसिज भयो भन्छु। म अहिलेदेखि होइन, 11 वर्ष अगाडिदेखि जब चाहिँ नि के अरे सेफ माइग्रेसन भनेर आवाज उठाउन थाल्यो त्यति बेलादेखि मैले भने हो यो सेफ माइग्रेसन होइन, यो पनि एक किसिमको बेचबिखन हो। किनभने हामीसँग कमला राई आयो, कमला राईको अवस्था देखियो, धेरै त्यस्तो व्यक्तित्वहरू आयो। कमला राईको इस्युलाई जब मैले चाहिँ नि आजभन्दा 17-18 वर्ष मैले लिएँ कमला राई, सबैभन्दा पहिला चाहिँ नि कुवेतबाट फर्केको केटी, उसलाई लिएपछि उसलाई 7 महिना आयो उसको सेन्समा आउनुलाई। त्यसपछि उसले खरर सबै भन्यो उसले किन यस्तो भएको भनेर होइन। भनेपछि त्यो बेलादेखि मैले चाहिँ नि it is not safe migration, यो पनि एउटा बेचबिखन हो भनेर भनेको छु होइन। अब तपाईँ नै भन्नुहोस्, इराक इरान किन जान्छ मान्छे? त्यहाँ त लडाइँ भइरहेछ, लडाइँ भएको मान्छे सबै भागेर चाहिँ नि के अरे युरोपतिर आउनु अरे, कोही अमेरिका जानु अरे, कोही कहाँ जानु अरे। अनि हाम्रै बहिनीहरू चाहिँ के कामको लागि किन जाँदैछ, के हुँदैछ त्यहाँ? त्यहाँ त कामै छैन होला। त्यस कारणले गर्दाखेरि मैले चाहिँ के भन्छु भने बेचबिखन जुन चाहिँ छ, जुन चाहिँ क्रस बोर्डर छ, ओभरसिज भइरहेछ, ती सबैलाई चाहिँ नि हामीले चाहिँ कानुन भन्दाखेरि पनि जुन देशमा तपाईँले चाहिँ नि आफ्नो नागरिकलाई पठाउनुहुन्छ, किनभने तपाईँले पासपोर्ट दिनुहुन्छ, तपाईँले नागरिकता दिनुहुन्छ, पासपोर्ट दिनुहुन्छ, त्यसपछि लगाएर तपाईँलाई श्रम स्वीकृति चाहिन्छ भन्छ होइन, श्रमले गर्नु पऱ्यो। यत्रो म्यान पावर खोलेको छ, म्यान पावरहरूले सबै मान्छेहरूलाई चाहिँ नि ऊ गर्छ, म यो देश पठाउँछु त्यो देश पठाउँछु भनेर चाहिँ उहाँले जिम्मा लिएर बस्नु भएको छ भनेपछि यो सबैलाई कन्ट्रोल गर्नलाई चाहिँ नि मलाई लाग्छ एउटा स्ट्रङ पोलिसी चाहिँ नि कुन देशमा जाने। अब म म्यान पावर एउटा भयो, तपाईँ एउटा म्यान पावर भयो, तपाईँले चाहिँ नि कोरिया मात्रै पठाउनुहुन्छ, मैले चाहिँ मलेसिया मात्रै पठाउँदैछु भने हामी दुईजनालाई को मात्रै होइन, तर सरकारले के गर्नु पऱ्यो भने त्यो देश तपाईँहरूले पठाउनुहोस्, तर त्यो देश पठाउनुभन्दा पहिला म त्यो देशसँग एउटा चाहिँ नि एउटा अग्रिमेन्ट गर्छु। ट्रिटी गर्नु त कता हो कता हो, लामो टाइम पर्छ, तर एउटा सानो एमओयु अथवा अग्रिमेन्ट गर्छु, मेरो मान्छे चाहिँ नि तपाईँको मुलुकमा आयो भने उसको सेफ्टीको हिसाब चाहिँ हेरिदिनुहोस् है, उसको सेफ्टीको हिसाब चाहिँ राखिदिनुहोस्, उसलाई सम्मान इज्जत केही भयो भने चाहिँ गरिदिनुहोस् है भनेर भन्छु। केही भयो भने हामीले सुझाव अथवा चाहिँ हामीलाई चाहिँ नि समाचार एउटा दिनुहोला भन्ने चाहिँ एउटा सानो अग्रिमेन्ट गऱ्यो भने त मलाई निश्चय पनि लाग्छ होला कि मेरो नागरिकले दुःख नपाओस् भनेर चाहिँ नि कसैले अग्रिमेन्ट गर्नु खोज्यो भने त पक्कै पनि मान्छ होला। यहाँ त अग्रिमेन्ट हजुर, अब यहाँ त अग्रिमेन्टै गर्दैन, अग्रिमेन्ट गरेको छ खुइ कहाँ खुइ पठाएको छ होइन।
जिम्मेवार बन्छ होला।
सबैको यहाँ त काम अघि तपाईँले भने जस्तै होइन, सबै तपाईँले व्यापारीहरू भन्नुभयो होइन, व्यापारीहरूको मात्रै सबै चल्या छ। त्यस कारणले गर्दाखेरि यो पनि एउटा चाहिँ नि कन्ट्रोल गरिदियो भने अलिकति चाहिँ हुन्थ्यो कि।
बेचिनबाट बच्ने उपायहरू के हुन्?
हेर्नु, सबैभन्दा पहिला त मैले पहिलादेखि नै सुरुदेखि भनिरहेको छु, हामीले चाहिँ के भन्छौँ भने गरिबीको कारण भन्छौँ। होइन होइन, तपाईँ एउटा नभन्ठान्नुहोस्, हेर्नुहोस् त सबैभन्दा पिछडिएको राउटे भन्छ होइन, मुसुरहरू भन्छ होइन, मसुरहरू भन्छ, तर राउटे किन बेचिँदैन? They are most poverty stricken, सबैभन्दा दुःख पाएकोहरू मसरहरू किन बेचिँदैन? उहाँहरू पनि एकदम दुःख।
यो त गरिबीको कारण त हुँदैन। We all, हामी सबैजनासँग सानो सानो जग्गा छ, हामी गरिबीले हुँदैन। तर मेन कारण चाहिँ के हो त भन्दाखेरि जेन्डर डिस्प्यारिटी होइन, लैङ्गिक भेदभाव। अब छोरी अब 5 जना छ, कोही मान्छे आएर त तपाईँको छोरीलाई चाहिँ म लान्छु, बेचिदिन्छु, वेश्या बनाउँछु भन्यो भने त हामी त छटलक्क पारेर काटिदिइहाल्छौँ होइन। तर उसले त आएर ढाँट्छ, काम छैन, सहरमा काम छ, तिम्रो छोरी बढ्दैछ, बिहा गर्नुपर्छ, पैसा चाहिन्छ भन्छ। छोरीलाई मात्रै पैसा चाहिन्छ त बिहा गर्नलाई, छोरालाई पनि त पैसा चाहिन्छ नि। लैङ्गिक भेदभावले गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरा भइरहेछ यो। त्यसपछि लगाएर शिक्षा, त्यसपछि लगाएर ओपन बर्डर, त्यसपछि लगाएर काम, नो जब अपर्च्युनिटी कामको लागि चाहिँ एउटा चाहिँ नि ऊ नभएकोले गर्दाखेरि पनि यस्तो भइरहेछ र खुला सिमानाले पनि एउटा ठुलो खेलिरहेछ।
खुला सिमानाका कारण त एउटा कामदारको हिसाबले हेर्ने हो भने पनि बेचिएका मात्रै होइन कि गुजारामुखी कामदारहरू मात्रै भारत जाने गर्दछन्। तर नेपालको अन्तर्राष्ट्रिय भ्रमण, नेताहरूको फलदायी हुने भ्रमण भनेको के चीन के भारत। भारतमा गएका कामदारहरू गुजारामुखी मात्रै छन्, चीनमा त कामदार जान भर्खर सुरु भएको छ भनेपछि जुन देशको रेमिटेन्स नेपाल आउँछ त्यो भारत र चीन बाहेकका देशहरू हुन्। त्यहाँ हाम्रो भ्रमण न फलदायी हुन्छ, न तपाईँले भनेको एमओई हुन्छ, न त्यहाँ नेताहरूको खबरदारी हुन्छ र एभरेजमा 3 जना मर्छन् भन्छन्, न त्यो सब नेपाल ल्याउन नेपाल सरकारको पहल सक्रिय देखिन्छ, न युवाहरूलाई रोक्न पहल छ। भनेपछि यो वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न सकेसम्म त्यो स्थिति नै सिर्जना नहोस् र भइहाल्यो भने व्यवस्थित गर्न के गर्नु पर्ला?
हेर्नुहोस्, अब सब फेरि गएर ठोकिने त उहाँहरूलाई नै ठोकिने हो, नीति निर्माण उहाँहरूलाई नै होइन, उहाँहरूले नै बनाउने हो।
राजनीतिलाई नै
तर मलाई के लाग्छ भने अहिले यो भर्खरै भर्खरै चाहिँ हामीले 45 जना बहिनीहरू लिएर आयौँ, अनि एउटा चाहिँ नि 24 जनाको ग्रुप दुबईबाट र भारतबाट 27 जना, यो 45 जना ग्रुप ल्याउँदाखेरि चाहिँ मैले एक्टिभली चाहिँ नि यो वैदेशिक इमिग्रेसन अध्यागमन विभाग चाहिँ बडा राम्रोसँगले लाग्नुभयो र उहाँहरूले राम्रोसँगले एक्जिट दिनुभयो।
दुबईबाट।
त्यसरी सर्टन मैले अघि पनि भने, बिगिनिङ सुरुमै भने होइन, जो चाहिँ नि के भन्छ सचिवहरू जो हुनुहुन्छ नि, जो गभर्मेन्ट सर्भेन्ट्सहरू हुनुहुन्छ, उहाँहरू चाहिँ नि मलाई लाग्छ ब्युरोक्राट्सहरूले चाहिँ नि मेरो चाहिँ नि मैले जागिर खाँदा मैले यो यो पढाएको थिएँ, यो यो गर्नुपर्छ मैले, मलाई थाहा छ, किनभने राजनीतिक त आज आउँछ भोलि जान्छ त्यो मन्त्री त होइन। त्यस कारणले गर्दाखेरि मैले जे गर्नुपर्ने छ, जे नीति नियम छ, त्यो नीति नियमलाई चाहिँ म मन्त्रीलाई पनि राम्रोसँगले बुझाउँछु र म राम्रोसँगले गर्छु भन्यो भने मलाई लाग्छ कुनै प्रब्लम हुँदैन। तर यहाँ हाम्रो त उल्टा हुन्छ। अब चेन्ज भयो कि अब सबै सचिवहरू पनि चेन्ज हुने, सबैजना चेन्ज हुने, कर्मचारी सबै चेन्ज हुने र गर्दाखेरि कसले के गरिरहेछ, कहाँ बुझाझात गर्ने त्यो पनि थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ ब्युरोक्राट्सहरूले चाहिँ नि सिरियसली लिनुभयो भने मलाई लाग्छ यो प्रब्लम राइजै हुँदैन।
अहिलेसम्मको जीवनलाई हेर्दाखेरि आफैले आफ्नो जीवनलाई कसरी बुझ्नु भएको छ र जुन समाजका लागि आफ्नो जीवन खर्च गर्नुभयो, सामाजिक व्यक्ति बन्नुभयो, अरू तपाईँ जस्तो बन्न खोज्ने व्यक्ति जो समाजका लागि केही गर्न खोज्छन् उहाँहरूलाई के भन्नुहुन्छ र जीवनको भोगाईलाई कसरी लिनुभएको छ?
भोगाई त हेर्नुहोस्, अब मलाई लाग्छ मैले जति भोगेँ त्यो कसैले भोगेन होइन, कसैले भोगेकै छैन भन्छु। जति दुःख मैले भोगेँ, म मेरो एउटा छोरालाई मैले टाइम दिन सकिनँ, मेरो एउटा छोरालाई मैले राम्रोसँगले गर्न सकिनँ, मेरो माइती नेपाल बनाउनुलाई मेरो छोरा भोकै हुँदा रुँदाखेरि मैले उसलाई फिड गर्न सकिनँ, मसँग त्यो पैसा थिएन, केही थिएन होइन। र त्यो तरिकाले मैले आज म लड्दै पढ्दै यहाँसम्म पुगेको छु। र मैले सबैलाई के भन्छु भने जहिले पनि होइन, जहिले पनि दिनु सिक्नु पर्यो, लिन चाहिँ होइन, होइन। दिँदै गऱ्यो भने आउँदै गर्छ होइन। कारणले दिनु सिक्नु पर्यो। त्यसै त्यो नदिकन चाहिँ तपाईँले कुनै काम गर्छु भने चाहिँ नचिताए पनि हुन्छ,
लिने आशा मात्रै गर्नु भएन।
भएन। दिने चाहिँ सबभन्दा पहिले सिक्नु पर्यो, लिने चाहिँ कुरै छोडिदिनु पर्यो।
तपाईँसँगै विद्यालय पढ्ने महिलाहरू खास गरी अहिले पनि देखिन्छ, एउटा पारिवारिक हिसाबले हेर्ने हो भने पनि राम्रो ज्वाइँ खोज्ने चलन छ, पढे लेखेको, अझ सरकारी जागिर भएको, राम्रो व्यापार गर्ने, किनकि छोरीको भविष्य सुरक्षित हुन्छन्। तर तपाईँ आफ्नो बलमा यहाँ पुग्नु भएको छ भनेपछि राम्रो श्रीमान खोज्नु ठिक कि छोरी राम्रो बनाइदिनु ठिक?
सबैभन्दा पहिला त छोरीलाई राम्रो बनाउनु। मैले त अघि नै तपाईँलाई लैङ्गिक भेदभावको कुरा गरेँ, म त त्यस कारण मेरो छोरीहरू छन् यहाँ 400जना, 101जना छ। केमा खोज्नुहुन्छ तपाईँ? गीत गाउनेमा खोज्नुहुन्छ कि करातेमा खोज्नुहुन्छ कि केमा खोज्नुहुन्छ? 101 बच्चाहरू छ मेरो यहाँ। डक्टर छैन कि मेरो, नर्स छैन कि? मैले किन बच्चाहरूलाई यसरी सबै सरसफाइदेखि सानो कुरादेखि, सानो सानो कुरादेखि लिएर ठुलोसम्म बनाउनु किन खोज्छु मेरो बच्चाहरूलाई यहाँ भन्दाखेरि भोलि बिहा गएर गएपछि त्यो कुरा त उठ्छै उठ्छ होइन। अब भोलि गएर म बच्चाहरूलाई भन्छु जहिले पनि, हेर तिमीहरूले पढ भनेर मैले गाली गरेको होइन, तिमीहरूलाई मैले सम्झाएको, भोलि गएर चाहिँ टिका किन्नलाई पनि चुरा किन्नलाई पनि 10 रुपियाँ देऊ न भनेर बुढालाई माग्नुपर्ने, अनि मठतिर यसो किन्नु जाँदा ग्यास किन्नु जाँदा यसो पैसा लुकाएर चाहिँ नि चुरा सुरा टिका सिक्का कानको सानको किन्ने किन गर्ने? आफूले गरेको छ पढेको छ भने, आफूले गरेको छ भने त उसँग त हातै फैलाउनु पऱ्यो, उसको परिवारसँग हात फैलाउनु परेन। त्यस कारणले गर्दाखेरि छोरीलाई जति इन्भेस्ट गर्नुहुन्छ त्यो इन्भेस्टमेन्ट तपाईँको कहीँ खेरो जाँदैन।
लगानी गर्नु पर्यो। अन्त्यमा पनि छौँ। अन्त्यमा तपाईँ जस्ता सामाजिक व्यक्तिहरूले उठाएका अभियानलाई फेरि राजनीतिक साथ भएन भने सफल हुन सक्दैन, राजनीतिमै गएर कुरा जोडिन्छ। तपाईँ 400 जनाको अभिभावक बन्नुभएको छ, आमा बन्नुभएको छ। बाँकी नेतृत्व वर्गलाई के भन्नुहुन्छ कि हरेक नेपालीको एउटा मानव अधिकार सुनिश्चित गरिदेऊ भन्नको लागि?
सबैभन्दा पहिला त मेरो आफ्नै मुद्दालाई होइन, मेरो आफ्नै मुद्दालाई मैले जसरी लडिरहेको छु र मैले जहिले पनि मागिरहेको छु, सबैलाई के भनिरहेको छु भने यो देशलाई चाहिँ नि चेलीबेटी बेचबिखन मुक्त देश बनाऊ होइन, यसलाई पनि एउटा प्रियोरिटी दिनुहोस् सबैजनाले। त्यसपछि लगाएर गएर चाहिँ नि शिक्षामा सबैभन्दा जोड दिनुहोस्। कारण यो दुईवटा कुरामा गर्नुभयो भने निश्चय पनि हाम्रो देशबाट चाहिँ चेलीबेटी बेचबिखन हामी मुक्त हुन्छौँ, चेलीबेटी बेचबिखन हुँदैन, सबैलाई यहीँ राम्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि सबैजनालाई यही छ कि जसरी हुन्छ छोरीबेटीलाई चाहिँ एकदमै सशक्त बनाऊ र राम्रो बनाऊ।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सामाजिक अभियन्ता र लामो समयदेखि महिला बेचबिखनका विरुद्ध सक्रिय रूपले लाग्नुभएकी एकजना अधिकारकर्मी जो CNN hero भइसक्नु भएको छ। भारत सरकारको सबैभन्दा प्रतिष्ठित पुरस्कार पद्मश्री पुरस्कारबाट सम्मानित र एकजना सामाजिक अभियन्ता अनुराधा कोइराला कार्यक्रम राजनीतिमा उहाँ जस्ता सामाजिक व्यक्तित्वहरूले नेपालको राजनीतिबाट कस्तो आशा गर्छन् र राजनीतिक माध्यमबाट सामाजिक परिवर्तन ल्याउनको लागि नेतृत्व वर्गले के गर्नु पर्ला लगायतका विषयमा केन्द्रित रहेर आज कुराकानी गर्यौं। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ। सबै बिदा चाहन्छौँ। नमस्ते।